एका बिहानै सुरु हुन्छ हाम्रो यात्रा। रिमरिमे उज्यालो हुने बेलामा लाग्नेछौँ हामी चाहिँ रमाइलो दृश्यहरू देखाउनको लागि।
महादेव जाँदैछौँ। यो गोरेटो बाटो हुँदै दृश्यहरू देखाउँदै पुग्नेछौँ।
बिचबिचमा राम्रो राम्रो दृश्यहरू देखाउँदै अगाडि बढ्दै उकालो ओह्रालो बाटो हिँड्दै अन्तिममा पुग्नेछौँ महादेव मन्दिर। महादेव मन्दिरको बेग्लै विशेषता छ र जङ्गलको माझैमा भएको मन्दिरको दृश्यहरू देखाएर दर्शन गरेर अर्को बाटो लगत्तै फर्किनेछौँ।
कत्रो जङ्गल छ भन्ने यो दृश्यले आफै बताउँछ, मैले भन्नु त के छ र।
साह्रै राम्रो दृश्यहरू देखाउनेछौँ। भिडियो लामै भए पनि अन्तिमसम्म हेरिदिनु होला नछोडिकन र एउटा लाइक चाहिँ गरिदिनु होला। नमस्कार सबैजनालाई, मेरो च्यानलमा हजुरहरूलाई धेरै स्वागत छ। र आजको दृश्य भने चाहिँ हामीहरू बिहानै उठेर उज्यालो हुने बेलामा लाग्दैछौँ महादेव मन्दिरतर्फ। उकालो बाटो नाघिसकेर हामी चाहिँ एउटा डाँडामा आइपुग्दाखेरि छर्लङ्गै उज्यालो भइसक्यो र घामले पनि अलिकति दृश्यहरू देखिँदै गरेको, घामको पनि अलिकति दृश्यहरू देखिँदै गरेको अवस्था छ। र हामी चाहिँ उतापट्टिको बाटो, सिँढी हुने बाटो चाहिँ अस्ति गएका थियौँ भने अहिले भने चाहिँ यतापट्टिको बाटो लाग्दैछौँ। यो बाटो भने चाहिँ गाडीहरू पनि माथिसम्म नै पुग्दा रहेछन् र अलिकति तेर्सो हुनाले गर्दाखेरि मान्छेहरूलाई पनि अलिकति हिँड्न ओर्नको लागि पनि अलिकति सहजै हुन्छ र यो बाटो हिँड्छन् धेरै मात्रामा। यता उँधोतिर भने चाहिँ लाइटहरू मजाले बलिरहेको छ र रातिको टाइममा चाहिँ आएर हेर्नु भने यहाँबाट राम्रो दृश्यहरू देख्न सकिन्छ। लाइटहरू झलमल्ल बलिरहेको डाँडाबाट हेर्दाखेरि चाहिँ एकदम राम्रो दृश्यहरू देखिन्छ। चेरोचिङ फास्ट भ्यू टावरको काखबाट फैलिएको यो बाटोले चाहिँ निकै राम्रो दृश्यहरू देखाउँछ। तल्लोपट्टिको साइडमा हेर्दा चाहिँ बजारतिरको दृश्यहरू चाहिँ त्यही बाटाको दृश्यहरू हेर्दै हामीहरू रमाउँदै जाँदैछौँ।
हामी चाहिँ यो बाटोलाई छोडेर यतापट्टिबाट नाग्दैछौँ। अब चाहिँ हामीहरू अर्कै नयाँ नयाँ ठाउँमा जाने, माथि महादेव जाँदैछौँ। यो गोरेटो बाटो हुँदै दृश्यहरू देखाउँदै पुग्नेछौँ। एकदम रमाइलो दृश्य छ। हामी चाहिँ यो तेर्सो बाटो हिँड्दै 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 सकि नै आँटेन। अब यो तेर्सो बाटो सकेर फेरि उकालो लाग्नेछौँ। अनि उकालो लागेर फेरि डाँडामा पुगेर फेरि तल झरेर अनि फेरि डाँडामा लाग्नेछौँ। यो बाटो पनि अब उँधोबाट कताबाट उँधोबाट आउने मान्छेहरू आउने हो, त्यस्ता बाटा बाटा छन् सानो साना। र हामी चाहिँ यो तेर्सो बाटो हुँदै, तेर्सो बाटो हिँडेकै पनि हामीहरू 15-20 मिनट जति भयो होला। दर्शकबिनहरू मान्छेहरू हेर्नेको, वाकिङ आउनेको घुइँचो छ। परैदेखि देख्न सक्नुहुन्छ मान्छे हिँडिरहेका छन्। एकदम रमाइलो छ दृश्य चाहिँ। हरियाली मौसममा वातावरणमा हिँड्न एकदम रमाइलो हुँदो रहेछ। प्राकृतिक रूपमा रमाउँदै उँधोपट्टि झन् घनाघोर जङ्गल छ, उँभोपट्टि पनि जङ्गल छ। अनि त्यसको तल फेरि अब बजारहरू छ र उतापट्टिको दृश्यहरू पनि देखाउनेछु। र यो तेर्सो बाटोमा चाहिँ कुद्न अलिक सकिन्छ र कुद्दै पनि हिँड्दैछौँ।
हामी चाहिँ रुखहरू छन् यस्ता घनाघाट, जङ्गलको दृश्य देख्न सक्नुहुन्छ। जङ्गलको दृश्य र बजारको दृश्य तल छ र भिडियोलाई चाहिँ नछोडिकन हेर्नुहोला अन्तिमसम्म, दृश्यहरू अझै राम्रो देखाउने प्रयास गर्नेछु। कता कता जङ्गलका बाटामा बिचबिचमा गोरेटा बाटाहरू छन्। हामीहरू चाहिँ यो बाटो फेरि उकालो चढ्दैछौँ है। दर्शकवृन्दहरू देख्न सक्नुहुन्छ होइराखेका रुखहरू चाहिँ एकदम गतिला गतिला रहेछन्। हामी त पहिला होइराखेका दाउरा साउरा बालिन्थ्यो। मान्छेहरूको आउनेको एकदम घुइँचो नै छ। यो दिनै दैनिक हिँडिराख्ने बाटो हुनाले गर्दाखेरि एकदम बाटो पनि राम्रै छ। यतिको बाटोमा मजा हिँड्न सकिन्छ। सेरोचिङ डाँडो चाहिँ त्यो सेकेन्ड भ्यू टावर चाहिँ त्यहाँनिर छ भने हामी चाहिँ त्यसलाई नागेर र तेर्सो बाटो भएर यो उकालोको बाटोको दृश्य देखाउँदैछौँ। एकदम जङ्गल, कमिलाको पोको पनि रहेछ त्यहाँ देख्नु सक्नु। मान्छेहरूको धेरै हल्ला छ पछाडि र कोही ठाउँमा उकालो त कोही ठाउँमा तेर्सो र कोही ठाउँमा ओह्रालो हुँदै जाँदैछौँ। सिरुघारी देख्न सक्नुहुन्छ। हजुरलाई यो दृश्य हेरेर चाहिँ कहाँ हिँडे जस्तो याद आयो भन्नु होला कमेन्ट बक्समा चाहिँ गएर। भाइ चाहिँ कुदेर जाँदैछ, म चाहिँ अलिकति यहाँ भिडियो खिच्नाले गर्दाखेरि कुद्न ओर्न भ्याएको छैन। टाइम टाइममा कुद्दै टाइम टाइममा हिँड्दै देख्न सक्नुहुन्छ दृश्य। क्या राम्रो भ्यू छ। मान्छेहरू ऊबाट झर्दै रहेछन्, हल्ला सुन्नुहुँदैछ, जाने जाँदैछन्। यो राम्रो दृश्य। बाटो अझै छ, लामो छ, सकिँदैन कि, अझै आधी घन्टा लाग्छ होला। उकालो बाटो हिँड्दा चाहिँ धेरै नै थाक्यो, तर उँधो हेर्दा चाहिँ कति नै चढे जस्तो छैन, तर हामी चाहिँ निकै माथिमा लगभग एक घन्टै लागिसक्यो यहाँ चढ्दा। यतापट्टिको देखाउँदै आइएको थियो भने अहिलेको समयमा चाहिँ यहाँ आएर यतापट्टिको दृश्यहरू देखाउँदैछु। यो चाहिँ मन्त्री पोखरी साइडहरू, झुल्के घाम, त्यहाँबाट चाहिँ च्याउँदै झुल्किँदै र यतापट्टि देख्न सक्नुहुन्छ यो चाहिँ मन्त्री पोखरीको साइड हो। यहाँबाट चाहिँ चारैतिरको भ्यू देख्न सकिन्छ र यो फोनमा त त्यति मजाले देखिएन होला, आफ्नै आँखाले हेर्नु भने चाहिँ राम्रोसँगले देखिन्छ। अमलाको बुटो, यो अमलाको बुटोहरू यहाँ चाहिँ प्रशस्त रूपमा रहेछन्। अमला एकदम स्वास्थ्यको लागि पनि राम्रो जिनिस हो। रुखबुट्टाहरू नकाटौँ कसैले, बचाउँ अमलालाई, बचाउँ स्वास्थ्यलाई जोगाउँ। लु अब फेरि यस्तै तेर्सो बाटो हुँदै हामी चाहिँ लाग्दैछौँ। देख्न सक्नुहुन्छ सिरुघारी एकदम राम्रो छ। भने त्यस्तै उकालो चढ्दैछौँ।
मान्छे हिँडेर बाटो चाहिँ एकदम सही छ। यतापट्टि जङ्गल देख्न सक्नुहुन्छ। यहाँनिर बस्ने ठाउँ पनि बनाइएको छ। बस्ने ठाउँ यहाँ चाहिँ एकछिन रेस्ट गर्न सकिन्छ। यहाँ रेस्ट गर्न सकिन्छ। देख्न सक्नुहुन्छ बाटाको दृश्य यस्तै छ। शीतल ताप्ने ठाउँ यहाँ चाहिँ टक्क बस्ने, जुस सुस पिउने। अन्त र देख्न सक्नुहुन्छ यहाँ चाहिँ मणिपुरको झन्डा छ। र अब यो चाहिँ फेरि हामीहरू नाग्दैछौँ, यसलाई डाँडालाई नागेर फेरि उँधोतिर लाग्दैछौँ है। हिँड्दै हिँड्दै रुखहरू ढलेका रहेछन् बिचबिचमा। हामी जाने माथिको डाँडो हो, माथिको उहाँ पुग्नु छ अझै भनेपछि त। ओह्रालो चाहिँ यसरी झरिन्छ। ओह्रालो पनि घुनाघाट ओह्रालो छ यो चाहिँ। फेरि कतै स्पिड हिँड्यो भने चिप्लेर पो लडिने हो कि जस्तो पनि हुन्छ। तर हामी चाहिँ उकालो ओह्रालो हिँडेको हुनाले गर्दाखेरि अलिकति चाहिँ धेरै लामो समय नहिँडेर होला अप्ठ्यारै हुँदो रहेछ। र पनि त्यो हिँड्दै गएपछि वास्तै लाग्दैन, त्यस्तै हुँदो रहेछ। कोही कोही मान्छे त माथि फास्ट भ्यू टावरमै आउँदाखेरि हत्तु भएर घुर्दै थिए। होइन, यो ओह्रालो बाटो पनि कति छ हौ, कहिले सकिँदैन त हिँड्दा हिँड्दै। ब्रेक चाहिँ यसरी रुखमा च्याप्पै समातो ब्रेक लगायो कि यस्तो छ दृश्य। वाट यसरी यसरी नभए त उपाय छैन। रुखमा समातेर चाहिँ ब्रेक लगाउने ठाउँ टक्क यहाँ। यहाँनिर चाहिँ हामीहरू अब अर्को बाटो निस्क्यौँ। यहाँ चाहिँ गाडी आउने बाटै रहेछ, टक्कसँगले गाडी आउने बाटो रहेछ। सायद भरे आउँदा चाहिँ यही बाटो झरिन्छ होला। यहाँनिर चाहिँ टक्कै पार्किङ सार्किङ रहेछ गाडी राख्ने भन्ने। त्यहाँबाट यता पनि जान्छ र हामी भने चाहिँ यता चढ्दैछौँ। यो उकालो बाटो टक्कसँगले यतापट्टिबाट चढ्दैछौँ। यो बाटो पनि कता जान्छ थाहा भएन। सिरुहरू फेरि कति मिठो गनाएको हो।
हामी भने चाहिँ बिहानै उठेर हिँडेका थियौँ भने चेरोचिङ फास्ट भ्यू टावर आउँदाखेरि चाहिँ आधी घन्टा नै लाग्यो र फास्ट भ्यू टावरको गोरेटो बाटो हुँदै सेकेन्ड भ्यू टावर आइपुगेर सेकेन्ड भ्यू टावरको तेर्सो बाटो नागेर अलिकति उकालो बाटो हिँडेर यो डाँडाको पल्लोपट्टि उकालो हिँडेर यो डाँडालाई नागेर यो ओह्रालो बाटो झरेर यहाँ आइपुग्दा चाहिँ लगभग 1 घन्टा आधी नै लाग्यो हामीहरूलाई हिँडेर आउँदा। सरासर आउँदाखेरि चाहिँ यहाँ आउँदा चाहिँ एकदम राम्रो दृश्यहरू देख्दा महादेव मन्दिर आइपुगियो र देख्न सक्नुहुन्छ मन्दिरको दृश्यहरू।
अब भने चाहिँ हामी मन्दिरको दर्शन गर्नेछौँ, हजुरहरू पनि गर्नुहोस् मजाले।
जय।
अब भने चाहिँ मन्दिरको पछाडिपट्टिको दृश्यहरू हेरौँ है त। यहाँनिर देख्न सक्नुहुन्छ, यो चाहिँ मन्त्री पोखरीदेखि अलिकति माथि हाइटमा रहेको जङ्गलको माझैमा भएको मन्दिर हो। र मन्त्री पोखरी हामीहरू चाहिँ अघि चेरोचिङ हुँदै आएका थियौँ भने अहिले घुर्दा चाहिँ हामीहरू मन्त्री पोखरी हुँदै जानेछौँ। त्यो दृश्यहरू पनि देखाउनेछौँ। र एकछिन यतापट्टिको दृश्यहरू हेरौँ, पछाडिपट्टिको दृश्यहरू हेरौँ। पर देखिएको घर चाहिँ यहाँ चाहिँ पुजारी बा बस्नुहुँदो रहेछ। मन्दिरको पछाडिपट्टिको दृश्यहरू देख्न सक्नुहुन्छ। बर पिपलको रुखहरू पनि मजाले देख्न सक्नुहुन्छ। माण्डप भने मजाले बनाइएको रहेछ। हामी चाहिँ अघि चेरोचिङबाट गोरेटो बाटो हुँदै यहाँ आइएको थियो भने अहिले चाहिँ भने अब गाडी आउने बाटो मन्त्री पोखरीतिर लाग्नेछौँ। अघि देखाएको बाटो उँधो लाग्नेछौँ मन्त्री पोखरीको दृश्यहरू देखाउँदै। शिवरात्रिमा भने चाहिँ ठुलो मेला लाग्छ अरे पुजारी बाको भनाइअनुसार। यहाँ पुजारी बासँग कुराकानी पनि गर्नेछौँ। उहाँ चाहिँ लैमाखुङको महादेव मन्दिरमा 22 वर्षसम्म पूजा गर्दै आउनुभएको थियो भने अहिले 3 सालदेखि यहाँनिर पूजा गर्दै हुनुहुँदो रहेछ। उहाँसँग एकछिन कुराकानी गर्नेछौँ। एकछिन यो दृश्यहरू चाहिँ पहिला हेरौँ मजाले।
म्यागी। चिउरा मारौँ है मालुम है।
पोहा, पोहा।
चावल से बनता है ना?
चिउरा हो, चिउरा।
त्यही त पोहा।
क्या हो, पोहा?
पोहा।
पोहा।
चूड़ा, चंपक, चंपक बोलता है।
रात में अकेले बैठता है? रूम है ना?
नहीं, बनाया।
आपका घर कहाँ है?
मन्त्री पोखरी।
फैमिली है, परिवार?
नहीं।
कोई नहीं। अभी मोरे में सब पहचानता है, अग्निधर पापा ना, दादाजी, जो खेती में आता था। और वो जो ऊपर देवी मंदिर था, सब हम लोग का वो जगह था, वो पुराना पता होगा आपको।
हामी चाहिँ यो बाटो आएका थियौँ भने अहिले चाहिँ अब हामीहरू यता मन्त्री पोखरीबाट झर्दैछौँ।
मन्त्री पोखरी, मन्त्री पोखरी।
मन्त्री पोखरी त्यतापट्टि झर्दैछौँ। देख्न सक्नुहुन्छ, यहाँ चाहिँ शक्तिमानको बाटो रहेछ, ठुलो रहेछ गाडी, शक्तिमानहरू आउन सक्ने बाटो। जङ्गल। आज सन्डे चाहिँ धेरै आउने रहेछन् मान्छे।
ड्युटी होइन भने शिवरात्रिका बेला नि त। भाइकै ड्युटी गर्ने दुईजना आउनुपर्छ।
जङ्गल एकदम घुनाघाट छ। शङ्कर भगवान् भन्छन् क्या हो। अब चाहिँ हामी टक्कै यो बाटो चाहिँ मन्त्री पोखरी निस्किनेछौँ। उकालो बाटो चाहिँ गएको थियो भने मेरो ओह्रालो चाहिँ सरासरी झर्दैछौँ, कुदेरै झर्दैछ। दाउरा तान्ने ओर्ने बाटो हो।
शिवरात्रिमा अटो गाडी नि मात्रै आउँछन्, के को शक्तिमानको रास्ता।
होइन, शिवरात्रिमा त अटोको रास्ता अनि शक्तिमान पनि त हिँड्छ नि त।
रास्ता हो। शक्तिमान त
अहिले चाहिँ फिलहाल शक्तिमान हिँड्दो रहेछ क्या बुझ्दाखेरि।
आउँछ नि अब मन्डे भोलि शिवरात्रि।
आमामा, रुख चाहिँ कडा बबाल।
सिमलको रुख भन्छ।
पहिला हामीहरू चक्का बनाएर कुदाइन्थ्यौँ, चक्का बनाएर कुदाउँथ्यौँ त हामी। बाटो चाहिँ भने मजाले बनाइएको रहेछ, गाडीहरू मजाले आउन सक्दो रहेछ, सानो गाडी, ठुला गाडी, सबै गाडीहरू। यतापट्टि देख्न सक्नुहुन्छ लुक्स दृश्य कस्तो छ। घाम चाहिँ अब मजाले लागिसक्यो अहिले चाहिँ। जङ्गलले गर्दाखेरि अलिकति देख्न अलिकति। हामीहरू माथि माथिबाट यहाँसम्म झरिसक्यौँ र हाम्रो झर्ने भनेको चाहिँ अब मन्त्री पोखरी झरेर अनि त्यहाँबाट चाहिँ त्यहाँबाट जुसहरू पिएर अनि त्यहाँबाट उता चाहिँ हामीहरू लाग्नेछौँ। देख्न सक्नुहुन्छ।
यहाँबाट पुगेको।
ओह्रालोमा चाहिँ कुद्न मजा हुन्छ। ओह्रालो भन्दा पनि साह्रै ओह्रालो पनि छैन, ठिक्क ठिकैको ओह्रालो छ। तरै पनि कुद्न चाहिँ एकदम मजा आउँछ।
सल्लाहको बुट्टैमा पाकेछ मकै। तल सिटी देखेको मन्त्री पोखरी हो गाइस। आधी घन्टा चाहिँ यसरी नै कुद्नुपर्छ पुग्नलाई। हिजो यताबाट आएर एक्सपिरियन्स।
उकालो बाटो हिँड्नुहरूले, उकालो बाटो हिँड्दाखेरि चाहिँ तपाईँको यो भित्रको फोक्सोमा भएको जामहरू सबै जान्छ। ओह्रालो बाटो हिँड्दा। सल्लाहको बोट। ट्याक्क घाम चाहिँ ट्याक्क देखियो क्या अहिले चाहिँ हाम्रो।
सल्लाहको माथि गुटी, गुटीको माथि सल्लाह, सल्लाहको माथि।
यो त ठुलो रहेछ नि त, विशाल रहेछ नि त बिचमा।
ए साँच्चै भाइ, छिटो पुग्नुपर्छ।
किन?
माथि नुहाउन पाइँदैन, अब चालु हुन्छ।
होइन नि, भरे 9 बजीबाट हुन्छ।
यता भने प्रशस्त रूपमा अम्लिसो यानि कि कुचो देख्न सक्नुहुन्छ। तलको भागलाई चाहिँ अम्लिसो भनिन्छ भने माथिको फुल जस्तोलाई चाहिँ कुचो भनिन्छ हाम्रो नेपाली भाषामा चाहिँ। देख्न सक्नुहुन्छ दृश्यमा प्रशस्त रूपमा छ। लगायत भक्मिलोहरू पनि मजाले देख्न सक्नुहुन्छ। यतापट्टि चाहिँ भक्मिलोहरू चाहिँ धेरै छ, धेरै मात्रामा भक्मिलै मात्रै देख्न सकिन्छ दृश्यमा। भक्मिलो भने चाहिँ स्वास्थ्यको लागि पनि धेरै राम्रो हुने औषधि जस्तो पनि मान्न सकिन्छ। र यता चाहिँ धेरै मात्रामा भक्मिलो देख्न सक्नुहुन्छ। यसलाई टिप्ने, मजाले पकाउने, त्यो पकाएको दृश्यहरू पनि पहिलाको भिडियोमा मैले हालिसकेको छु, त्यहाँ गएर हेर्न सक्नुहुन्छ कसरी पकाउने हो, के गर्ने हो। कतिपय मान्छेहरूले त पकाउनु भएको छ होला सायद। त्यहाँ देखिँदै गरेको चाहिँ पानीको ट्याङ्की बनाउन लागि होला सायद। अघि हामी आउँदै गरेको डाँडो चाहिँ ऊ पर देखिँदै गरेको थियो भने त्यो डाँडो काटेर त्यहाँनिर त्यो डाँडो चढेर त्यहाँबाट फेरि यो डाँडो कटेर उँधो झरेर अनि त्यहाँ महादेव मन्दिर पुगेर अनि यहाँबाट यता आएका हौँ हामी चाहिँ। लगभग हामी निकै तल झरिसक्यौँ र यहाँबाट देख्न सक्नुहुन्छ कत्रो घुनाघाट जङ्गल देख्न सक्नुहुन्छ। एकदम प्राकृतिक सुन्दरले भरिभराउ भएको दृश्यहरू। जङ्गललाई जोगाउँ, रुखबुट्टाहरू नकाटौँ, अक्सिजनलाई बचाउँ, सकिन्छ भने रुखबुट्टाहरू मजाले लगाऊँ।
यहाँबाट हेरेर चाहिँ बोल्नु देखे हेरेर चाहिँ गर्नुहोस् कत्रो जङ्गल छ भन्ने। यो दृश्यले आफै बताउँछ, मैले भन्नु त के छ र। ऊ माथिको पहाड चढेर नि हामी उँधो झरेको नि टक्कसँगले। जङ्गल चाहिँ हेर्नु न, जङ्गल चाहिँ बाफ्रे बाफ्रे। यता आउँदै पनि घर बनाएर बस्नु नि यार मान्छेहरू नि, कस्तो राम्रो रमाइलो ठाउँ छ त्यहाँ। भक्मिलो चाहिँ प्रशस्त रहेछ है यहाँ। पछि भक्मिलो चाहिँ को दाउ दाउने रहेछ। पानीको पाइप यहाँबाट लगिएको रहेछ।
गाइस, अरू चाहिँ के होइन, अघिको अङ्कलले मन छोएको छ।
कहाँ छ चाहिँ गोठ भन्दै थिइस् तैँले, कता हो?
अघिको ला उताको रास्ता
गोठ, नेपालीहरूका गोठहरू पनि छन् अरे।
यहाँबाट पनि छन् तर गोठ छैन।
उतापट्टिको साइडमा पनि छन्, यतापट्टिको साइडमा पनि छन् गोठहरू चाहिँ।
यहाँ पनि एक दुई घर छन् तर
तर त्यो हामीहरू गोठतिर चाहिँ जान भ्याइएन। उतापट्टि सिधा साइडमा पनि छन्, यतापट्टि पनि छन्।
कति जर्सी गाई देखाइदिन्छु गाइस, मैले चाहिँ गोठ नदेखाए पनि दुई तिनवटा जर्सी गाई भएको जग्गा पनि छ।
जर्सी गाई चाहिँ छन् अरे यहाँ कहाँनिर हो। त दृश्यहरू चाहिँ देखाउने छु।
अघिको अङ्कलले चाहिँ मन छोएको छ। अब
यहाँनिर चाहिँ बाटो बनिँदै रहेछ क्यार, बाटो बनिने क्रम जारी रहेछ। यो बाटोलाई चाहिँ माथिसम्म नै मजाले स्थापित गरेर मजाले बनाउनु भने चाहिँ दर्शकबिनहरूको लाइनै लाग्थ्यो। यो चाहिँ उता जाने बाटो रहेछ नि त, तेर्सो जाने बाटो नि। खोइ गोठ चाहिँ नि
गोठ उता हो।
यता परको कुनामा हो नि त नि, त्यो माथि आर्मी क्याम्पदेखि माथि हो नि त। ए यहाँनिर चाहिँ मजाले बाटो साटो बाटो एकदम बनिने रहेछ।
गाइस, यतादेखि आएको गोठ
यहाँ चाहिँ कालो पत्रे मजाले बनिने रहेछ माथि माथिबाट। यो बाटो बनेपछि चाहिँ अझै पर्यटकहरूको चाहिँ धेरै नै मात्रामा आओ जाओ हुन्छ। र यो बाटो चाहिँ हुँदै हुँदै परैसम्म पुग्ने रहेछ। ठुलै ठुलै क्षेत्रफलमा बनिने रहेछ यो चाहिँ, राम्रो तरिकाले बनिने रहेछ यो बाटो चाहिँ। त्यो कुन्यु देखेर देख्न सक्नुहुन्छ कुन्यु। यो चाहिँ नेपालीहरूका घरहरू, गाईहरू व्यवसाय गरेर बसेका। मन्त्री पोखरी आइपुगिसक्यो हामी चाहिँ। मन्त्री पोखरीको अब दृश्यहरू त देखाउन अलिक मिल्दैन होला, अब कुनै समयमा मिलेछ भने देखाउने छु। सानो सानो गोठ चाहिँ रहेछ नै यहाँ जर्सी पालेका टक्कसँगले नेपालीहरूकै हुने यिनीहरू। र माथि चाहिँ उतापट्टिको साइडमा चाहिँ मजाले पालेका थिए होला नि, देखाउन पाइएन। र यतापट्टिको चाहिँ अलिअलि देखाउँदै आउँदैछु। देख्न सक्नुहुन्छ पराल,
केला देख्न सक्नुहुन्छ,
पराल खोला देख्न सक्नुहुन्छ। र
देख्न सक्नुहुन्छ पिनी भनिन्छ।
रस्ता चाहिँ यहाँ मजाले बनिने रहेछ है दर्शकबिनहरू। र चाहिँ फुलको फार्म छ अरे, त्यो देखाउने छु। त्यो दृश्यहरू हेर्दै जानु है त। आएको रहेछ यो लिफ्टमा चाहिँ।
गाइस, ठुल्ठुला कन्स्ट्रक्सन चल्दै रहेछ बिल्डिङमा, के गर्न सक्नुहुन्छ
यतापट्टि पनि बिल्डिङहरू बनिँदै रहेछन् ठुल्ठुला। फुलहरू, फुलहरू, वाउ, फुलहरू कति राम्रो राम्रो रहेछ यार।
देख्नुहुन्छ गाइस, रङ बिरङ्गी बेरानु नै
क्या दामी रहेछ नि यार फुलहरू, दामी रहेछ, दामी। हाले बल्ल बाँच्दैछ। देख्न सक्नुहुन्छ उहिलेको जमानाको गाडी कति राम्रोसँगले राखिएको रहेछ सजाएर, नकुडाएर के के राखेको रहेछ टक्कसँगले। पहिलाको भिआइपी गाडी है दर्शकबिनहरू, पहिलाको भिआइपी गाडी चाहिँ हो। हामी जन्मिनुभन्दा अगाडिको कुरो होला सायद। सल्लाहको बोट कस्तो मजाले उम्रेको रहेछ त्यहाँनिर, रोपेको हो कि उम्रेको हो कि थाहा भएन। यतापट्टि चाहिँ अब यो हाइवे बनिसकेपछि चाहिँ, यो रस्ता बनिसकेपछि चाहिँ एकदम बवाल हुने रहेछ।
यो पनि फुलको फार्म हो गाइस, यो पनि फुलको फार्म रहेछ गाइस।
फुलको फार्म होला सायद, देखिएन उँधोबाट हेर्दा चाहिँ। माथि चढेरै देखाउन त भन्दाखेरि सब्जीहरू रहेछ क्यार, सब्जीहरू रहेछ। साइकलवाला केटाहरू आएछ।
देख्न सक्नुहुन्छ पुराना प्रकारको गाडी यानि कि जीप, उकालो बाटो मजाले चढ्ने
पावरवाला गाडी हो पहिलाको जमानाको। के हो? कुको
कुखुराहरूको सबै छ।
ठुलो रहेछ नि त नि।
कुखुराहरूको।
देख्न सक्नुहुन्छ।
हामी चाहिँ घुम्दै घुम्दै मन्त्री पोखरी आइपुग्यौँ र आजको भिडियो कस्तो लाग्यो हजुरहरूलाई? राम्रो लाग्यो भने पनि कमेन्ट गर्न नभुलिदिनु होला, नराम्रो लाग्यो भने पनि कमेन्ट गरिदिनु होला। र आजको भिडियोलाई यतिमै अन्त गर्दछु र अर्को भिडियो लिएर अवश्य आउनेछु। र भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा म कमल भट्टराईको तर्फबाट सबैजनालाई धन्यवाद।